Diamond Cosmetic Fancy and Gift Center, Royal गोल्डका सम्पूर्ण सामानहरू अब एकै छाना मुनि, गल्ली नम्बर 3, नबिल बैंक अगाडि। कञ्चनपुरको भीमदत्त नगरपालिकाले जिल्लामा रहेका गैर सरकारी सङ्घ संस्थाहरूसँग छलफल गरेको छ। सोमबार भीमदत्त नगरपालिकाको बैठक कक्षमा जिल्लामा सक्रिय रूपमा काम गरिरहेका सङ्घ संस्थाका प्रतिनिधिहरूसँग आगामी दिनका योजनाहरू र अहिले चलिरहेका कार्यक्रम र योजनाको विषयमा छलफल भएको हो। पालिकाले आफ्नो नीति तथा कार्यक्रममा भएका योजनाहरू र सङ्घ संस्थाहरूले गर्दै आएका कार्यक्रमहरू र आगामी दिनमा गर्न बाँकी रहेका योजनाहरूमा एकरूपता ल्याउन र मिल्ने कार्यक्रमसँग सहकार्य गरेर अगाडि बढ्ने विषयमा छलफल भएको भीमदत्त नगरपालिकाका कार्यवाहक नगर प्रमुख निलम लेखकले बताउनुभयो।
र कार्यक्रम चाहिँ राम्रोसँग होस् भन्ने उद्देश्यले पनि राखेको हो। र अर्को कुरा चाहिँ आउँदो बजेट योजना तर्जुमा गर्ने पनि बेला भएको छ। त्यसमा पनि भोलिको दिनमा सङ्घ संस्था र पालिकाले एउटा साझेदारीमा पनि काम गर्न सकिन्छ कि भन्ने विषयमा पनि छलफल गरौँ भन्ने कुरा पनि यो भएको थियो। धेरै अब सबैलाई बोलाउने कि भन्ने कुरा छलफल गर्दाखेरि अब काम गरेको जुन जुन सङ्घ संस्थावाला हुनुहुन्छ उहाँसँग चाहिँ एकचोटि कोअर्डिनेसन गरौँ, छलफल गरौँ र फेरि चाहिँ अर्कोचोटि फेरि हामी यसरी बसेर छलफल गरौँला भन्ने विषयमा चाहिँ हामीले अगाडि बढाएको अवस्था पनि छ। र अहिले भन्दाखेरि अस्ति पनि हामी यसरी बस्यौँ र सङ्घ संस्था सबैजना बसेर छलफल पनि गर्ने, हामी 6-6 महिनामा बस्ने र गतिविधि के के गरिरहेछन् त सङ्घ संस्थाले, पालिकाले के के गरिरहेछ भन्ने विषयमा चाहिँ दुइटै पक्षको एउटा छलफल होस् र जानकारी पनि होस् भन्ने उद्देश्य पनि यो हो। र यसै गरेर अहिले भनिसक्नुभयो हाम्रो विपदको शाखाको के अरे भट्टजीले भनिसक्नु भएको छ र तपाईँको चाहिँ गरेको गतिविधि अहिलेको जुन जुन काम गर्नुभएको छ, जहाँ जहाँ गर्नुभएको छ, हाम्रो पालिकाभित्र गरेको कामलाई चाहिँ एउटा चाहिँ मेल मार्फत पनि जानकारी गराइदियो भने भोलि हामीले चाहिँ पालिकामा राख्नेछौँ। र हाकिम साहबले भने जस्तै भोलि रेड बुकमा पनि राख्ने कुरा चाहिँ तपाईँको भोलि यसले गर्यो उसले गर्यो भन्नुभन्दा पनि एउटा भनौँ अल्पकालीन भन्दा पनि दीर्घकालीन हिसाबले चाहिँ एउटा बुकमै चाहिँ तपाईँहरूको चाहिँ सूचीकृत भयो भने सहज पनि हुन्छ, राम्रो पनि भयो, हाम्रो पारदर्शिता पनि भयो पालिकाभित्र पनि। त्यस कारणले चाहिँ हामीले गऱ्यौँ। र बजेट विनियोजन गर्दाखेरि हिजो नै हाम्रो चाहिँ लक्ष्मी दिदीले कुरा राख्नु भएको थियो र बहिनी एउटा चाहिँ हामी छलफल गर्ने उसमा चाहिँ बजेटमै विनियोजन गरिदिए राम्रो होला भन्ने कुरामा यसमा योभन्दा अगाडि पनि हामीले सङ्घ संस्था, पत्रकारिता, सबै व्यक्तित्व, सरोकारको व्यक्तित्वहरूलाई चाहिँ एउटा समन्वय बैठक भनेर छुट्याएको थियौँ हामीले। तर अब छुट्टै चाहिँ एउटा सङ्घ संस्थासँग चाहिँ बस्ने, हामीले चाहिँ 6 महिनामा एकचोटि बस्ने गरेर त्यो पनि बजेटमै हामी उल्लेख गरेर अगाडि बढाउँला। किनभने यो गर्नुपर्ने नै छ, कोअर्डिनेसन कम भएको छ, कार्यव्यस्तता पनि बढी भएको कारणले चाहिँ यो चाहिँ त्यति हाम्रो चाहिँ भएको छैन। र आगामी दिनमा चाहिँ आउँदो बजेटमा चाहिँ हामीहरूले चाहिँ तपाईँहरूले गर्ने गतिविधि के के, हामीले गर्ने के छुट्टै यदि सकिन्छ भने आउँदो बजेटमा पनि एउटा साझेदारी गर्ने कि भन्ने त्यो पनि छलफलमा एउटा किसिमको छलफल अहिले भयो र नेक्स्ट टाइमको बैठकमा चाहिँ हामी चाहिँ यसरी छलफल गरेर अगाडि बढाउँला। र कोअर्डिनेसन गर्ने कुरा पालिकाले विगतमा नभएकोमा त्यसमा फेरि क्षमा प्राप्ति पनि हामी छौँ। आगामी दिनमा तपाईँहरूसँग बसेर छलफल गरेर अब हाम्रो पनि कर्मचारीज्यूहरू फुलफिल भइसक्नु भएको छ।
योजना हामीले लिएर नीति तथा कार्यक्रममै समेटेर अगाडि बढ्दा राम्रो हुन्छ कि भन्ने उद्देश्यले हामीले एक चरणमा यहाँहरूसँग छलफल गर्ने र अब यो कुराहरूलाई लिएर यहाँबाट आफ्नो संस्थागत रूपमा योजनासहित आयो भनेपछि त्यसमा कार्य अगाडि बढाउन सकिन्छ भन्ने यसको मूलभूत उद्देश्य हो। र यस विषयमा आफ्नो धारणा यहाँहरूले अब यस किसिमले राख्दा का लागि पनि मैले अनुरोध गरेँ।
जुन हाम्रो नगरपालिकाभित्र काम गर्नुहुन्छ, तपाईँहरूका कामकाज, तपाईँहरूको क्रियाकलापहरू आधिकारिक रूपमा छलफल गर्ने र हाम्रा कुराहरू पनि यहाँ माझ राख्ने उद्देश्यले हामीले यहाँहरूलाई बोलाएको अवस्था हो। हामी पहिले पहिले एउटा ट्रेन्ड गर्थ्यौँ। पहिले पहिले जुन बेला जनप्रतिनिधिहरू हुनुहुन्थेन नि, त्यो बेला हामीहरू सम्पूर्ण गैर संस्थाहरूको वार्षिक कार्यक्रम रेड बुकमा प्रकाशन गर्थ्यौँ। सबै दिनुहुन्थ्यो, रेड बुकमा प्रकाशन गर्ने, सबैको प्रकाशन गरेर प्रकाशन गरेका वालाहरूको मात्रैले काम गर्न पाउने, अन्यले नपाउने भन्ने कुरो त्यो बेला एकदम हामी रिजिड थियौँ कि हामी त्यो बेला। अब अहिले त्यो नियम विद्यमान छ, छँदैछ, तैपनि हामी अलिकता त्यो पालन नगरेको अवस्था हो कि भन्ने कुरा छ। एउटा छोटकरीमा आफ्नो समरीमा एक पाना सफ्ट कपी हामीलाई दिलाएर नेक्स्ट इयरको जो हाम्रो रेड बुक प्रकाशन हुन्छ त्यसमा आफ्ना कार्यक्रमहरू इन्भल्भ गरिदियो भने आधिकारिक पनि हुने, कानुनी मान्यता पनि पाउने र घरिघरि अनुमति लिइरहनु नपर्ने, धेरै कुराहरू सजिलो हुन्छ। त्यो भएको हुँदाखेरि यसै उद्देश्यले पनि हामी यहाँहरूलाई बोलाएको अवस्था हो। आफ्ना कार्यक्रमहरू नेक्स्ट इयरको लागि पनि हामीले पेस गर्नुहोला।
समुदायको लागि भन्ने एकदम प्रभावकारी चाहिँ छ। अब कतिपय भन्छ संस्था चाहिँ किन नगरपालिकासँग जोड्ने, नगरपालिकाले।
संस्थाले आफ्नो हिसाबले गर्छन् र नगरपालिकाले आफ्नो हिसाबले गर्छन् भन्ने कुरा पनि थुप्रै आगामी दिनमा रूपमा पनि आयो।
महिलाहरूलाई चाहिँ अब समुदाय स्तरमा पनि घटनाहरू घट्छ, त्यतिखेर सञ्जाल या नेटवर्कले चाहिँ कसरी घटना दर्ता अभिलेखीकरण गर्ने, कसरी सम्बन्धित निकायमा जाने भन्ने खालको उहाँहरूलाई हामीले एउटा ट्रेनिङहरू प्रत्येक वडामा अहिले हामी दिइरहेको छौँ, कानुनी साक्षरता भनेर। त्यो एउटा चाहिँ लिडरसिप डेभलपमेन्टको एउटा पाटो भएको हुनाले त्यसरी हामी एउटा पाटो हामी त्यसरी गइरहेछौँ भने अर्को पाटोमा चाहिँ हामी अहिले चाहिँ सञ्जीवनी नेपालले जलवायु परिवर्तनलाई लैङ्गिक समावेशीकरणको दृष्टिकोणले हेर्दाखेरि नयाँ प्रोग्राम चाहिँ हामी फेरि अब यो आउने महिनादेखि हामी सुरु गर्दैछौँ।
यसमा चाहिँ हामीले सुरक्षित आवास कार्यक्रम भन्ने छ एउटा परियोजना। त्यो अन्तर्गत चाहिँ हामी भीमदत्त नगरपालिकाको सीमित बस्तीमा धेरै छरिएर भन्दा पनि 25वटा घरधुरीहरू चाहिँ बनाउन सक्ने, त्यसमा चाहिँ हाम्रो तर्फबाट 2 लाख, पालिकाले 3 लाख रुपियाँ छुट्याउन सक्यो भने हामी चाहिँ 25 घरधुरीमा चाहिँ काम गर्छौँ। त्यो विषयको कार्यविधि मैले हाम्रो पालिकामा पनि पठाइसकेको थिएँ। त्यो मेयर साहबसँग, हाम्रो प्रवक्ता सरसँग, मेयर साहबसँग पनि यो सल्लाह भएको छ होइन। अब त्यसका लागि चाहिँ अब हामीले 50 लाख जान्छ, 25 दुनी 50 भने पालिकाले चाहिँ 75 लाख रुपियाँ विनियोजन गर्यो भने यो कार्यक्रम चाहिँ अगाडि बढ्छ, अन्यथा हामी बढ्न सक्दैनौँ। त्यो भए हुनाले अब आजको छलफलको विषय यसमा पनि कसरी जान सकिन्छ भन्ने कुराहरू हो। अर्को परियोजना के छ भने यो सुदूरपश्चिममा बाल विवाह न्यूनीकरण परियोजना भन्ने छ। यो हाम्रो 13, 14, 16, 18, 2 मा चाहिँ किशोर किशोरीहरूको उहाँहरूको क्षमता विकास गर्ने कुराहरूदेखि लिएर अन्य कुराहरू, धामी झाँक्रीहरूसँग तालिमको कुराहरू, सरोकारवालाहरूको नक्साङ्कन गर्ने कुराहरू अनि पालिका स्तरको पैरवी गर्ने कुराहरू, बाल विवाह न्यूनीकरणका लागि के गर्न सकिन्छ भनेर चाहिँ त्यो चाहिँ यसमा चाहिँ हाम्रो 10 लाख छ, यसमा कसरी जान सकिन्छ होइन, यसमा पनि सहकार्य गर्न सकिने भन्ने त्यो छ।
पालिकामा पनि हामीले सामुदायिक शान्ति केन्द्र मार्फत 5जना शान्ति स्वयंसेवक, 1जना शान्तिदूत गरेर चाहिँ समुदाय स्तरमा कार्यहरू गरिरहेका छौँ। त्यसै गरी हामीले यो कार्यक्रम अन्तर्गत इमर्जेन्सी सपोर्टको कार्यक्रमहरू, लाइभलीहुड सपोर्ट, त्यसै गरी समुदाय स्तरमा शान्ति निर्माणका अन्य क्रियाकलापहरू र खास गरी यो कार्यक्रमले चाहिँ मनोसामाजिक सचेतना सम्बन्धीको ग्रुप ओरिएन्टेसनहरू, त्यसै गरी विद्यालयमा कार्यक्रमहरू र इन्डिभिजुअल व्यक्तिगत काउन्सिलिङ पनि यो कार्यक्रम मार्फत चाहिँ हामीले गरिरहेका छौँ। भने पछाडि हामीसँग अर्को छ सामुदायिक सुरक्षा जालो कार्यक्रम, कम्युनिटी सेफ्टी नेट प्रोग्राम। यो चाहिँ हाम्रो दोधरा चाँदनी नगरपालिका र भीमदत्त नगरपालिकामा हामीले काम गरिरहेका छौँ। यो चाहिँ खास गरी विपदको क्षेत्रमा काम गर्ने कार्यक्रम हो। यसमा चाहिँ हामीले विपदमा परेको व्यक्तिहरूलाई चाहिँ मनोसामाजिक सचेतना, व्यक्तिगत र ग्रुप, त्यसै गरी जीविकोपार्जन सहयोग र
त्यो बाहेक अब एचआइभीको क्षेत्रमा, अपाङ्गताको क्षेत्रमा अरू थप कार्यक्रमहरू छँदैछन् है। अहिले चाहिँ हामीले अब नगरपालिकासँगै नियमित रूपमै समन्वयमै काम गरिराखेका छौँ र अहिले हाम्रो आर्थिक वर्ष 2023को चाहिँ कार्यक्रमहरू सञ्चालनमा रहेका छन् होइन। त्यस अन्तर्गत चाहिँ खास गरी अब विपद जोखिममा पनि अलिकति हामीले चाहिँ यो टेक्निकल कामहरू पनि अलिक बढी गर्न खोजिरहेका छौँ, घरधुरी जोखिमको नक्साङ्कनको कुराहरू होइन। किनभने विगतमा पनि हामीले त्यस्तो अप्ठ्यारोहरू भोग्यौँ कि अब जस्तो अब 78 सालमा बाढी आउँदा धान बाली क्षति भयो, कति परिवारको भयो, के भयो, त्यो तथ्याङ्क सङ्कलनमै पनि समस्या भएको भएर अहिले खास गरी महाकाली किनारको घरधुरीको जोखिमको नक्साङ्कन चाहिँ हामी डिजिटली गरिराखेका छौँ र त्यो अब समापन हुने चरणमा छ। त्यो समापन भइसकेपछि हामी नगरपालिकाले त्यो सिस्टम ह्यान्डओभर गर्छौँ। त्यो डिजिटल्ली एउटा नगरपालिकाको प्रोफाइलको रूपमा पनि रहन्छ होइन। र त्यो बाहेक अर्को अब जीविकोपार्जन क्षेत्रमा पनि अब केही कामहरू हामीले सुरुवात गरिसकेका छौँ, केही कामहरू सुरु गर्ने चरणमा छौँ। यसमा चाहिँ खास गरी कृषक समूहहरूसँग भयो, त्यस्तै गरेर अब सामुदायिक व्यवस्थापन समितिहरूमा दुना टपोरीहरू बनाउने लगायतको कामहरू पनि छ होइन। र सँगसँगै अब हाट बजारमा पनि अब विगतमा चाहिँ हामी 13 नम्बर वडामा स्थापना गर्न चाहिँ अलिअलि सहयोग चाहिँ हाम्रो रहेको थियो भने यो वर्ष पनि त्यसलाई अब थप प्रभावी रूपले अगाडि बढाउनको लागि पनि हामीले कार्यक्रममा राखेका छौँ होइन।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।